तपाईहरूले केही दिनदेखि कुलिङ पिरियड गायब, रामहरि खतिवडाले गरेको बेइमानी, संसदको गरिमामा प्रहार, कर्मचारीले नै बनाए संसदलाई बेवकुफ जस्ता खबरहरू सुनिरहनु भएको होला। तर यो के हो, यहाँ कसले कसलाई ठग्दैछ, यसले के असर पार्छ र मुख्य दोषी को हो भन्ने कुराहरू बुझ्नु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले यो विषयमा सबै कुरा मजाले बुझाउने कोसिस गरेको छु।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ? अनि रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइन भन्ने अनि मलाई।
कुलिङ पिरियड अर्थात् राजीनामा दिएर चुनावमा जान नपाउने अवधि हटाउनका लागि उच्च स्तरमा भएको चलखेलले नेपालको संसदलाई नै ध्वस्त गर्ने षड्यन्त्रको नमुना देखाएको छ। प्रतिनिधि सभाबाट पारित भएको निजामती सेवा विधेयक अहिले देशभर आलोचना र अविश्वासको चपेटामा परेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा महिनौसम्म छलफल गरी कर्मचारीलाई तत्काल राजनीति प्रवेश गर्न नदिने कुलिङ पिरियडको व्यवस्था राख्ने निर्णय गरिएको थियो। तर त्यो विधेयक संसदबाट पास हुँदा निर्णय उल्टो पारिएको देखियो। यो प्रावधान नहटाउने भनेर समितिका सभापति रामहरि खतिवडा र सदस्यहरूले पटक पटक सार्वजनिक प्रतिबद्धता गरेका थिए। तर अन्तिम विधेयकमा कुलिङ पिरियड लागू नहुने गरी लफडा पारिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति नपाउने व्यवस्थासहित विधेयक जेठ 3 गते पारित गरेको थियो। समितिको निर्णय अनुसार प्रतिवेदन तयार गर्ने काम समिति सचिवालयको हो। समितिको नेतृत्वमा अहिले सचिव सुरज कुमार दुर्रा छन्। विधेयकमाथि प्रतिवेदन तयार पार्ने क्रममा समिति सचिवालयले कानून मन्त्रालयको सहयोग लिने गरेको छ। कर्मचारीहरूले प्रतिवेदन तयार गर्दा जानीबुझिकन बदमासी गरिएको देखिएको छ। समितिले पारित गरेको व्यवस्था विपरीत संसदीय सर्वोच्चलाई नै चुनौती दिँदै विधेयकमाथि प्रतिवेदन तयार पारिएको हो। प्रतिनिधि सभाले आइतबार पारित गरिएको विधेयकको दफा 82 को उपदफा 4 मा कुलिङ पिरियडको व्यवस्था छ। उपदफा 4 मा भनिएको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैनन्। तर यही दफाको उपदफा 5 को कमा सेवानिवृत्त सचिव वा सहसचिवले संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति पाउन मिल्ने व्यवस्था गरिएको छ। संघीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म देहायका काम गर्नु हुँदैन। 1. संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्न अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिने र 2. अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायबाट सञ्चालित आयोजनामा कर्मचारी वा परामर्शदाताको रूपमा कार्य गर्न भनिएको छ। बुधबार संसदमा बसेको राज्य व्यवस्था समितिको बैठकमा यो प्रकरणको बवाल नै भयो। एमाले सांसद पदम गिरीले 81 कडा स्वरमा भने, यो नेपालको संसदको इतिहासको कालो धब्बा हो। निर्णय उल्टाउने यो षड्यन्त्रमा सभापति र सचिव दुवैको संलग्नता छ। सभापतिले पदबाट राजीनामा दिनुपर्छ। नेपाली कांग्रेसका सांसद हृदयराम थानी झन कठोर भए। उनले संसदको बीचमै 3 मन्त्रीहरूको नाम लिए। गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री रधुजी पन्त र सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता। उनको आरोप थियो, 3 मन्त्री र सभापतिहरूको समूहले मिलेमतोमा कुलिङ पिरियड हटाउन चलखेल गरे। सभामुख र राष्ट्रिय सभाका अध्यक्षकहाँ कर्मचारी पठाएर दबाब दिइयो। कांग्रेसका थानीले सभापति खतिवडालाई टाठो बाटो योजनाबद्ध षड्यन्त्रकारी भन्दै प्रश्न गरे, कुन अधिकारले समितिको निर्णय उल्टाउन खोज्नुभयो? यो कुनै टेबलको ठट्टा होइन, संसदीय प्रक्रियामाथिको ठगी हो। माओवादी केन्द्रका हितराज पाण्डेले पनि सभापतिलाई लाजमर्दो प्रश्न गर्दै भने, यो समितिमा बसेर तपाईले आफै कुलिङ पिरियड राख्नुपर्छ भन्दै भाषण गर्नुभएको थियो, फेरि उल्टो किन गरियो? राष्ट्रिय प्रजातन्त्र पार्टीका बुद्धिमान तामाङले चेतावनी दिए।
पहिले विधेयक सच्याउनुहोस्, न त राष्ट्रिय सभाबाट पास हुन्छ र यो कानुनको रूप लिन्छ। यसलाई पछि सच्याउन झनै कठिन हुन्छ। एमाले र माओवादीका सांसदहरूले खुलेआम भनिदिए, सभापति र सचिवले तत्काल जिम्मेवारी छोड्नुपर्छ। काङ्ग्रेसका गोविन्द बन्दीले पनि प्रश्न गरे, प्रतिनिधि सभामा पेश गर्नुअघि समितिमा संसदलाई विधेयक किन देखाइएन? सभापति खतिवडाले भने आफूमाथि लागेको आरोप अस्वीकार गर्दै कन्फ्युजन थप्ने कसरतमै देखिए। उनले भने, गल्ती प्रमाणित भए म जुनसुकै सजाय भोग्न तयार छु, तर म निष्ठावान छु। तर प्रश्न यही छ, यदि त्यही निष्ठावान हुनुहुन्थ्यो भने विधेयक समितिको निर्णय अनुसार पारित हुनुपर्थ्यो। यो प्रकरणमा श्रमिक नेताहरू, केही ठूला कर्मचारी र दलका नेताको कम्प्लिट प्याकेज मिले मत भएको देखिएको छ। निजामती कर्मचारीलाई चुनाव लड्न दिने प्रलोभ केही सत्ताधारी नेताहरूको स्वार्थ पैसाको खेलसँग जोडिएको अनुमान खुलेर चर्चामा आएको छ। यता संसदीय मर्यादा र नियम कानूनको धज्जी उडाएर आफू अनुकूल कानून बनाउने प्रविधिले लोकतन्त्रमाथि नै सस्तो मजाक भएको छ। संसदले समितिमा निर्णय उल्ट्याउने लज्जास्पद कार्य भएको भन्दै नागरिक समाज र कानून व्यवसायीहरू पनि कडा आलोचना गर्दैछन्। अब यो प्रकरण उच्च स्तरीय छानबिन समितिमा जान तय जस्तै देखिन्छ। कसको निर्देशनमा यो संसदीय ठगी भयो र को को दोषी हुन् भन्ने कुरा छानबिनपछि मात्र सार्वजनिक हुनेछ। तपाईलाई के लाग्छ, यो कुलिङ पिरियड हेरफेर केवल एउटा कागजको गल्ती हो त कि संसदभित्र गरिएको सुनियोजित षड्यन्त्र? कसले संसदलाई आफ्नो स्वार्थका लागि यति सस्तो बनायो?